एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पोखरा सबैको आकर्षणको पर्यटकीय सहर हो। हिमाली सहरको समेत उपमा दिइने पोखरा भौगोलिक हिसाबले, वातावरणीय हावापानीको हिसाबले सबैको मन लोभ्याउने गर्छ। पोखराको अनुपम विशेषताले पर्यटकको रोजाइमा परेको हो। नेपाल आउने विदेशी मध्ये 40% बढी पोखरा पुग्ने गर्छ। तर पर्यटकीय सहर पोखरा पूर्वाधारका समस्याले पनि आक्रान्त बनेको छ। पूर्वाधारको मुख्य आधार सडकसँग सिधा सम्बन्ध जोडिने बस पार्क वर्षौंदेखि निर्माण सम्पन्न हुन नसक्दा पोखराको पर्यटनमा प्रश्न उठाइदिएको छ। जिम्मेवारहरूको हेलचक्र्याइका कारण वर्षौंदेखि पोखरा बसपार्क बन्न सकेको छैन। पोखरा पुग्ने पर्यटकले समेत हिलो र धुलो खानुपर्ने व्यवस्था छ। झन्डै 5 दशकदेखि अल्पत्र पोखरा बस पार्कको सरकारी आयोजनाले हावा खाँदा पूर्वाधार विकासमा राज्यका जिम्मेवारहरू कति उदेक लाग्दा छन् भन्ने गतिलो जवाफ दिएको छ। यति लामो समयसम्म बस पार्क बनाउन नसक्ने जिम्मेवारहरूको चरम बेइमानी आजको अपरेसन बिग न्युज। वर्षामा हिलो र हिउँदमा धुलोको सास्ती खेप्नुपर्ने पर्यटकीय सहर पोखराको बस पार्क अस्तव्यस्त बनेको छ। पोखरा बसपार्क अतिक्रमण र राजनैतिक खिचातानीका कारण 44 वर्षसम्म पनि निर्माण हुन नसक्दा बस पार्क भित्रिने सवारी, सवारीमा सवार यात्रु र त्यस क्षेत्रमा रहेका होटलवालाहरूले 12 महिना सास्ती खेप्नु परेको छ।
पोखराबाट भित्रिने र बाहिरिने अधिकांश सवारी साधनले पोखराको सडक चोकमा यात्रु चढाउने र ओह्राल्ने गर्दा ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएपछि केही वर्षदेखि हिलाम्य र धुलाम्य बसपार्कबाटै यात्रुहरू चढाउने र ओह्राल्दै गर्दै आइरहेको छ। तर बसपार्कको अवस्था यति दयनीय छ कि त्यहाँ छिर्न समेत नसकिनेछ। एकातिर बसपार्कको जमिन अतिक्रमण गरेर साँगुरो बनाइएको छ, अर्कोतिर त्यही साँगुरो बसपार्क पनि अस्तव्यस्त छ। चुनावको बेलामा नेताहरूले भोट माग्न आउँदा आफूहरूको पहिलो एजेन्डा बसपार्क बनाउने गर्छन्। चुनाव जितेर गएपछि एक पटक पनि फर्केर बसपार्क छिरेका छैनन्, न त बसपार्क सुधारका कुनै कार्यक्रम नै ल्याएका छन्। बसपार्कभित्र विगत लामो समयदेखि चिया पसल सञ्चालन गर्दै आएकी आशा थकालीले अस्तव्यस्त बसपार्कका कारण आफूहरूले 12 महिना शास्ति खेप्नु परेको बताउँछिन्। बर्सातमा हिलामे हुने बसपार्क हिँडडुल गर्नै शास्ति खेप्नु परेको र हिउँदमा उड्ने धुलोले सताउने गरेको थकालीको गुनासो छ।
यो त म आएकोदेखि जस्तो हो त्यसै छ त, हिलोको हिलो धुलोको धुलो, हामी त धुलो मैलोमा यहाँ खाएर बसेको। जुन नेता नि बनाइदिन्छु भन्छ, भोट माग्दाखेरि ए दशाङ्ग जोर छ, भोट सकेपछि काम पनि सक्यो, हामीलाई चिन्दैन। यो बनाइदिए त ठुलो धर्म हुन्छ नि, यस्तो हिलो हिलो भएको हिँड्न पनि सिकसिक लाउने। त्यसलाई के भन्ने, के समस्या छ भने बसबाट बनाइदिनु न, खै त बनाइदियो। भोट मागेपछि अब बिन्ती गर्छ, सक्यो अब सक्यो।
आशा थकाली त एक उदाहरण मात्र हुन्। उनी जस्ता सयौं व्यापारीहरू यस्तै शास्ति खेप्न बाध्य छन्। व्यापारी जस्तै सवारी साधनमा पोखरा भित्रिने यात्रु पनि यस्तै समस्या भोग्न बाध्य छन्। लाग्छ कसैलाई सजाय दिनु छ भने पोखरा बसपार्कभित्र लगेर छोडिदिनुपर्छ। पोखरा बसपार्कको हिलोमा मानिस फसियो भने निस्कन गाह्रो पर्छ, निस्किहाले पनि उसको जुत्ता हिलोमै हराउँछ। पोखरा पुम्दी ठुम्दीका प्रकाश बराल भन्छन्।
ठ्याक्कै बस पार्क होइन त पोखरी पार्क छ, पोखरीमाथि गाडी भएको हुन्छ। अब बच्चा बच्ची लिएर जाँदाखेरि कहिले चप्पल हराउने, बिहान लाएर आएको दुईटा चाहिँ चप्पल कहिले एउटै लिएर जाँदाखेरि उस्तै परे घर जाँदाखेरि आइमाईले भात खान पनि नदिने जस्तो समस्या छ। यो सरकारले के हेरेको आज होइन, यत्रो पोखरालाई स्मार्ट सिटी बनाउने, के सिटी बनाउने भनेर भनेको समाचारमा पनि सुनिन्छ। स्मार्ट सिटी भनेको यो पानीमाथि बस चढेर यात्रा गर्ने स्मार्ट हो कि के हो?
व्यवस्थित बसपार्क नबन्दा यात्रु र व्यवसायीलाई भन्दा बढी शास्ति सवारी चालकलाई छ।
ट्राफिकको आँखा छली मूल सडकमै यात्रु ओह्राल्ने र चढाउने गर्छन् सवारी साधनहरूले। तर बाटोमा यात्रु चढाउन र ओह्राल्न ट्राफिकले नदिँदा हिलाम्य र धुलाम्य बसपार्कमा लगेर यात्रुहरू चढाउने र ओह्राल्नुको विकल्प छैन। हिलो धुलोमा यात्रु ओह्राल्दा यात्रुको नमिठो गाली र बसपार्कप्रतिको धारणाले मन नै खिन्न हुने गरेको बताउँछन् चालक केशव थापा। पर्यटकीय सहर पोखराको बसपार्कमा यात्रु प्रवेश गर्दा पोखरा नाममा मात्रै राम्रो, तर बसपार्कको हालत यस्तो छ भनेर धेरै यात्रुहरूले गुनासो गर्ने गरेको उनको भनाइ छ।
यो बस पार्कको अवस्था त हामी त यस्तैमा हुर्कियौँ। अब ड्राइभरहरू भएर यात्रुहरूलाई त बेहालै छ। हेर्नुहोस् न, पोखरा जस्तो ठाउँमा हेर्दाखेरि समस्यै छ। अप्ठ्यारो त पेसेन्जरहरूको त गुनासो त सुन्नै पर्छ। हामीले अब गाडी ल्याउँछौँ, यहाँ फालिदिन्छौँ, अब बाहिर रोक्ने भने प्रशासनले दिँदैन, पार्किङको व्यवस्था कहीँ छैन। अब यात्रुहरूलाई उताबाट कर लाएर ल्याउँछौँ, यहाँ ल्यायो गाडी रोकिदियो, झऱ्यो, हामी साइड लगाइदिन्छौँ, बाध्यताले झर्छन्।
पर्यटकीय सहर पोखरा, त्यसमा पनि नेपालको ठुलो क्षेत्रफल भएको पोखरा महानगरमा रहेको बसपार्कले साँच्ची नै पोखरा भित्रिने पर्यटकलाई एकपटक पोखराको विकासको बारेमा सोच्न बाध्य बनाउँछ। ABC reporter Gita Rana Magar, Pokhara.
विश्वमा प्रख्यात रहेको पोखरामा 44 वर्षअघि अधिग्रहण गरिएको बस पार्क अहिलेसम्म पनि निर्माण हुन नसक्नुमा पक्कै पनि सरकारी निकाय र राजनैतिक दलहरू नै दोषी देखिन्छन्। त्यसैले यसबारेमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। रिपोर्ट देखाउनेछु एकैछिनको ब्रेकपछि। पर्यटकीय सहर पोखरामा व्यवस्थित बस पार्क नहुँदा दैनिक ट्राफिक व्यवस्थापनमा कठिनाई उत्पन्न हुँदै गएको छ। बस पार्कका लागि ठाउँ भए तापनि बस पार्क व्यवस्थित नहुँदा सवारी चालकहरूले बस पार्कभन्दा बाहिर बसहरू पार्क गर्ने, यात्रुहरू चढाउने र ओह्राल्ने काम गर्दा पोखराको पृथ्वी चोक र चाइना पुल क्षेत्रमा यति बेला ट्राफिक अस्तव्यस्तता बनेको छ। पोखरामा 44 वर्ष अगाडि 2032 सालमा सरकारले आधुनिक बस पार्क बनाउने भन्दै जग्गा अधिग्रहण गरेको भए पनि बस पार्क बनाउने जग्गा दिनानुदिन अतिक्रमणको चपेटामा पर्दै गएको छ। जमिन अतिक्रमण बढेकै कारण पोखरा बसपार्क 44 वर्षसम्म पनि बन्न नसकेको प्रष्ट देखिन्छ।
सरकारले पोखरा बसपार्कका लागि 205 रोपनी जग्गा अधिग्रहण गरेको थियो। अधिग्रहण गरिएको जग्गा मध्ये 19 रोपनी जग्गा पृथ्वी राजमार्गमा परेर काटिएपछि 186 रोपनी बाँकी थियो। अधिग्रहण गरेको जग्गा सट्टापट्टाको नाममा 2060 सालमा तत्कालीन नगर विकास समितिका पदाधिकारीहरूले जग्गाधनीलाई 20 रोपनी 5 आना, होटल व्यवसायीलाई 16 रोपनी 14 आना गरी 38 रोपनी जमिन दिएका थिए। अहिले बसपार्क निर्माणका लागि 148 रोपनी 12 आना बसपार्कको जमिन पोखरा उपत्यका नगर विकास समितिको नाममा दर्ता छ। बाँकी जमिन पनि अतिक्रमणकै चपेटामा परेको छ। यतिबेला पोखरा विमानस्थल निर्माणको काम जसरी अघि बढेको छ, बसपार्क निर्माणमा देखिएका समस्यालाई समाधान गरी निर्माण अघि बढाउन आवश्यक देखिन्छ। पर्यटकीय सहर पोखरालाई पोखराको राजधानी भनेर चिनिने गरी व्यवस्थित बसपार्क बनाउनतर्फ आफूहरू लागिरहेको र प्रदेश सभामा पनि बारम्बार कुरा उठाउँदै आएको पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा गण्डकी प्रदेश सभाका सांसद बिन्दु कुमार थापा बताउँछन्। पोखराको लामे आहालमा पोखराकै सुविधा सम्पन्न बसपार्क निर्माण गर्ने कुरा भए पनि पोखरा बसपार्कलाई सिटी बसपार्क बनाउनका लागि आफूहरू लागि परेको थापा बताउँछन्। भूमि ऐन अनुसार भूमिहीनलाई व्यवस्थित गरी सुविधा सम्पन्न बसपार्क बनाउन जरुरी रहेको बताउँछन् थापा।
पृथ्वी चौकमा अवस्थित बस पार्क को अवस्था साह्रै दयनीय रहेको छ र यो 2032 सालमा 205 रोपनी जग्गा बस पार्कको लागि भनेर त्यतिखेरको सरकारले अधिग्रहण गरेको जग्गा हो र त्यहाँ जनताहरूले बस पार्क बन्छ भनेर ठुलो अभिलाषा राखेर सरकारलाई जग्गा पनि उपलब्ध गराएका हुन् र अहिले 187 रोपनी जग्गा त्यो पृथ्वी राजमार्गको हाइवेले काटेर 187 रोपनी जग्गा बचेको छ र त्यो 187 रोपनी जग्गा मध्येमा पनि 100 रोपनी जग्गा चाहिँ त्यो अतिक्रमणको चपेटामा परेको छ। त्यहाँ अव्यवस्थित बसोबासीहरू छन्। करिब 475 घरधुरी चाहिँ अहिले अव्यवस्थित रूपमा चाहिँ बसोबास गरिरहेको अवस्था छ। पोखरालाई चाहिँ गण्डकी प्रदेशको राजधानी जस्तो बनाउनको लागि बस पार्कलाई चाहिँ अत्याधुनिक सुविधा सम्पन्न बस पार्क बनाउन अति जरुरी छ र यसको विषयमा मैले गण्डकी प्रदेश सभामा पनि धेरै पटक कुराहरू उठाइराखेको छु। त्यहाँ रहेका अव्यवस्थित बसोबासीहरूलाई अथवा वास्तविक सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरेर त्यहाँ चाहिँ सुविधा सम्पन्न सिटी बस पार्कको रूपमा यसलाई विकास गर्नुपर्छ।
राजनीतिक खिचातानीकै कारण बसपार्कमा रहेका भूमिहीनहरूलाई राजनीतिक दलले आफ्नो स्वार्थका लागि प्रयोग गरेका छन्, जसका कारण पनि पोखरा बसपार्क निर्माण अन्यलमा रहेको स्पष्ट छ। सङ्घ, प्रदेश र महानगरमा समेत बलियो सरकार भएका कारण सबैलाई मिलाएर पोखरा बसपार्क निर्माणमा लाने आफूहरूले सहयोग गर्न तयार रहेको थापा बताउँछन्।
अब यो राजनीतिक चाहिँ जुन एउटा पार्टीहरूले चाहिँ उनीहरूलाई परिचालन गरिराखेको अवस्था छ, त्यो विगतको समयमा अलि अव्यवहारिक रूपबाट चाहिँ त्यो भइरहेको हामीले पाएका थियौँ र अहिले समयले कोल्टो फेरिसकेको छ। अब विकास निर्माण र समृद्धिको लागि त्यहाँका जनताहरूले पनि अलिकति योगदान दिन, त्याग गर्नलाई चाहिँ तयार भएको हामीले आभास पाएका छौँ र त्यो म पनि उहाँहरूसँग धेरै निकट भएर काम पनि गरिरहेको छु।
पोखरा बसपार्कको जमिनमा करिब 500 सुकुम्बासीले टहरा बनाएर बसेका छन्। तर सुकुम्बासीको नाममा बसेका उनीहरू वास्तविक भूमिहीन हुन् वा होइनन् भन्नेमा खोजी भएको छैन। वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई व्यवस्थापन गरेर बसपार्क बनाउन सकिन्छ। तर राजनीतिक दलको खिचातानीकै कारण पोखरा बसपार्क निर्माणमा अन्यलता जारी छ। अतिक्रमणमा परेको बसपार्कको जमिनको छुट्टै छानबिन गरिने महानगरका मेयर मानबहादुर जीसी बताउँछन्। छानबिनपछि बसपार्कलाई सिटी बसपार्कको रूपमा विकास गरिने जीसीले जानकारी दिए।
बस पार्क बनाउने हो। बस पार्कको चाहिँ त्यहाँ अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने चाहिँ के अरे अध्ययन भइरहेको छ। अब यसलाई बस पार्क अब बनाएर जानुपर्छ भन्ने ठाउँ महानगरपालिका छ। नगर विकासमा पनि भएको कारणले पनि यसलाई टुङ्गो लगाएर गइन्छ। त्यहाँको बस्तीहरू, अव्यवस्थित बस्तीहरू चाहिँ को घर भएका, को नभएका, को जमिन भएका, को जमिन नभएका भन्ने कुरो छुट्याउने कामहरू गरिरहेको छ। अब यो दसैँ पछाडि चाहिँ एउटा नगर विकासको समितिको बैठक राखेर एउटा निर्माण समिति बनाएर अगाडि बढ्छ। सबैले आउँछन्, त्यही बस पार्कको कुरो गर्छन्, अनि जाने बेला सानी सक्दैनन् होइन। तर हामी त्यो अब जाने बेलासम्म भने त्यसलाई बनाएरै सम्पन्न गरेर बन्दो रहेछ भन्ने बनाएर छोड्छौँ।
बसपार्क निर्माण गर्दा यात्रु र त्यस वरपर बस्ने यात्रुहरू स्थानीय राजनीतिक दलप्रति रुष्ट छन्। जुनसुकै राजनीतिक दलले भोट माग्दा बसपार्क निर्माण गर्ने भनेर फकाले पनि हिलो जम्ने धुलो उड्ने गर्दा रुष्ट हुनु स्वाभाविक रहेको पोखरा बसपार्क निर्माण सम्बन्धी छानबिन समितिका संयोजक तथा पोखरा महानगरपालिका वार्ड नम्बर 9 का अध्यक्ष रामराज लामिछाने बताउँछन्। 2075 साल फागुन 10 गते महानगरपालिकाको कार्यपालिका बैठकले वडा नम्बर 7 र 8 को अध्यक्ष र वडा नम्बर 9 को सचिव कार्यकारी समिति रहने गरी 4 सदस्यीय समितिले छानबिन समितिबाट प्रतिवेदन तयार पारी महानगरमा पेश गरिसकेकोले अब काम अघि बढ्ने उनको भनाइ छ।
महानगरपालिकाले 2075 फागुनको 10 गते कार्यपालिका बैठकमा मेरै अध्यक्षतामा 7 र 8 को अध्यक्षहरू सदस्य र हाम्रो सचिव चाहिँ सदस्य सचिव रहने गरी 4 सदस्यीय छानबिन समिति बनायो र हामीलाई चैत मसान्तको समय दिएको थियो। हुन पनि हामीले चैतको 29 गते हामीले अन्तिम बैठक गरेर 281 पेजको हामीले एउटा छानबिन गरेर त्यहाँको वस्तुस्थिति अहिले हामी महानगरपालिकामा 2076 वैशाखको 6 गते पहिलो कार्यपालिका बैठकमा म आफैले ब्यानरसहित त्यसलाई प्रस्तुतिकरण गरेर म त्यसलाई अहिले त्यो प्रतिवेदन हामीले महानगरपालिकामा बुझाएको अवस्था छ।
पोखरामा बसपार्कको समस्या हुँदा पोखरामा ट्राफिक व्यवस्था अस्तव्यस्त छ। पोखरामा अहिले पनि पोखरा बाहिरिने र भित्रिने अधिकांश सवारीहरूले बाटोमै यात्रु ओह्राल्ने र चढाउने गर्दा ट्राफिक व्यवस्थापनमा समस्या उत्पन्न भएको जिल्ला ट्राफिक कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक मुरारी मिश्र बताउँछन्।
यसले गर्दा के छ भन्दा अब मेन पावरको खर्च अनावश्यक, यो बस पार्कमा इन्ट्री र आउट हुने सडक छैन, भित्र बस पार्कमा राख्दा खाल्टाखुल्टीहरू छ, बस जानै मान्दैन, ती सबै अगाडिको सडकमा आइदिन्छ। त्यो अगाडिको सडकमा जब गाडी दायाँ बायाँ मोड्ने ओर्ने गर्न थालिसकेपछि सरासर हिँड्ने सवारी साधनहरूलाई अवरोध, एक्सिडेन्टको त्यत्तिकै खतरा। त्यही भएर यो बस पार्कले अपरेसनमा नआइदिनाले ट्राफिक प्रहरीलाई दैनिक कामकाजमा सधैँ नै एउटा एउटा चिन्ताको विषय के त भन्दा आज बस पार्कमा के हुन्छ, भोलि त्यहाँ फेरि केही हुन्छ कि, र यसलाई अब कसरी म्यानेज गर्ने, मेनुअल्ली मात्रै म्यानेज गरिरहेको छौँ। अहिले अलिकति कोनहरू आएको छ र कोनले थोरै डिभाइडरको काम गरिदिएको छ, खालि मेनुअल्ली मात्रै काम गर्नु पर्ने भएर अलिकति समस्या छ।
पोखरामा बसपार्क भए पनि हिलो र धुलोको कारण सवारी साधनले सकेसम्म यात्रुलाई बसपार्कभित्र प्रवेश गराएर झराल्ने र चढाउने चाहँदैनन्। त्यही भएर पोखरामा ट्राफिक जाम बढेको छ। बसपार्क बन्ने हो भने पोखरामा जामको समस्या घट्ने पक्का छ। ABC reporter Gita Rana Magar, Pokhara.
पोखरामा व्यवस्थित बसपार्क नभएकै कारण पछिल्लो समय पोखरामा ट्राफिक अस्तव्यस्त बन्दै गएको छ। अझै पनि पोखरामा बसपार्क निर्माण नहुने हो भने पोखरामा पनि काठमाडौँमा जस्तै ट्राफिक जामको समस्या देखिनेछ। त्यसैले यसबारेमा सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ। ढिलाइमा भएको बदमासीले पोखराको भविष्य पनि जोखिममा पर्दै गएको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। वर्षामा हिलो र हिउँदमा धुलोको सास्ती खेप्नुपर्ने बाध्यता छ यति बेला पोखरामा। पर्यटकीय सहर पोखराको बसपार्क लामो समय नबन्दा सहर अव्यवस्थित बन्दै गएको छ। पोखरा बसपार्क निर्माणमा समस्या भनेकै सुकुम्बासी बस्ती हो। जुनसुकै राजनीतिक दलले पनि भूमिहीन सुकुम्बासीहरूलाई भोट बैंकको रूपमा प्रयोग गर्ने गर्दा पोखरा बसपार्क निर्माणमा समस्या उत्पन्न भएको।
बसपार्कमा भूमि ओगटेर बसेका सुकुम्बासीहरू विभिन्न राजनीतिक दलमा आबद्ध छन्। झन्डै 500वटा टहरामा बसोबास गर्दै आएका भूमिहीनहरू नेकपा, नेपाली कङ्ग्रेस, राप्रपा लगायतका राजनीतिक दलमा आबद्ध भएकै कारण राजनीतिक दलहरूले उनीहरूलाई भोट ब्याङ्कका रूपमा प्रयोग गर्दै आएका छन्। विभिन्न पटक भूमिहीनहरूसँग सर्वदलीय बैठकहरू पनि नबसेका होइनन्, तर पनि कुनै पार लाग्न सकेन। जग्गा अतिक्रमण गरी बसेकाहरू पनि आफूहरू विकास विरोधी नभएको र सरकारले उचित मुआब्जा दिएको खण्डमा बसपार्क निर्माणका लागि जग्गा छाड्ने बताउँछन्। नेकपाको सरकार अघि बनेका सरकारहरूले पटक पटक सुकुम्बासीलाई झिनो आशा देखाउने तर बसपार्कको जग्गा विभिन्न व्यापारिक प्रतिष्ठानलाई बिक्री गरेको उनीहरूको आरोप छ। पछिल्लो समय सङ्घीय सरकारले भूमिहीन ऐन पास गरेपछि भूमिहीनहरू ऐन अनुसार जग्गा प्राप्त भएमा बसपार्कको जग्गा छाड्न तयार रहेको बताउँछन्। पोखरा बसपार्क शिवटोल विकास संस्थाका अध्यक्ष भीमबहादुर कुँवरले आफूहरू विकास विरोधी नभएको र हरेक पटकमा सरकारले सुकुम्बासीलाई देखाएर बसपार्क बनाउन नचाहेको बताउँछन्। 2036 सालदेखि नै सुकुम्बासी समस्या समाधान गरेर पोखरामा बसपार्क बन्नुपर्छ भन्दै आएको बताए। हालै आएको भूमि ऐनले जस्तो बजार क्षेत्रमा 4 आना र बजार बाहिर 8 आना जग्गा दिने भने पनि पछि त्यही जग्गामा त्यही महानगर वा गाउँपालिकाले मापदण्ड लगाएको खण्डमा पुनः सुकुम्बासी बन्ने स्थिति आउने भएकोले स्पष्ट नीति तयार गरेर अघि बढ्नुपर्ने कुँवर बताउँछन्।
सुकुम्बासीमा बसेर सुकुम हामीले यहाँ बस पार्क बन्नु हुँदैन, हामीलाई विकास चाहिन्न भन्ने सोच हाम्रो होइन। हामीलाई पनि बस पार्क, सुकुम्बासीमा बस्ने मान्छेलाई बस पार्क चाहिँदैन, चाहिन्छ नि, तर बस पार्क बनाउने बहानामा सुकुम्बासीलाई लखट्ने षड्यन्त्र चाहिँ गर्नु भएन। पटक पटक यो बस पार्क बनाउने बनाउने भनेका छन्, बस पार्क अहिलेसम्म बनेको स्थिति छैन। तर सुकुम्बासीको कारणले बस पार्क नबनेको चाहिँ पक्का होइन है। हाम्रो छोराछोरीले भोलि पैसा कमाउने क्रममा घर बनाउँछु भन्दाखेरि भोलि त्यो सरकारले चाहिँ त्यो मापदण्ड पुग्ने तरिकाले दिनु पर्यो। जे होस् सबैलाई अब चाहिँ जसरी हुन्छ व्यवस्थित गर्दा राम्रो होला भन्छु मैले नि।
कुँवर जस्तै गणतान्त्रिक टोलमा रहेका भूमिहीनहरूको आवाज पनि उस्तै छ। भूमिहीनहरूलाई पहिलो प्राथमिकतामा लालपूर्जा सहितको जग्गा व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। बसपार्क निर्माणमा आर्थिक सहयोग नगरे पनि भौतिक सहयोग गर्ने तर एकोहोरो ढङ्गले बल प्रयोग गरी भूमिहीनलाई लखेट्न खोजे प्रतिवाद गर्ने उनीहरू बताउँछन्। हामीलाई पहिलो प्राथमिकतामा लालपूर्जा वितरण गरी जग्गा प्रदान गरे तत्काल जग्गा खाली गर्ने राष्ट्रिय भूमि अधिकार मञ्च कास्कीका अध्यक्ष प्रेमबहादुर गुरुङ बताउँछन्।
मैले बारम्बार अरू कार्यक्रमहरूमा पनि भनिआइरहेको छु, कि बस पार्क बनाउनेमा चाहिँ हामी सुकुम्बासीहरू विरोधी चाहिँ होइनौँ। बस पार्क बनाउनका निमित्त हामी चाहिँ राज्यले चाहिँ फुल्ली सहयोग गर्छौँ, तर यहाँ बसोबास गरेका भूमिहीन सुकुम्बासी साथीहरूको व्यवस्थापन के? पहिला चाहिँ यहाँका भूमिहीन सुकुम्बासी साथीहरूलाई लालपूर्जा सहितको व्यवस्थापन गर्नुपर्छ, अनि दोस्रो स्टेपमा मात्रै बल्ल चाहिँ बस पार्क बनाउनुपर्छ भन्ने कुरा हामीले सम्बन्धित निकायमा बारम्बार राखिरहेको अवस्था छ र बस पार्क निर्माणको विरोधी हामी यहाँका सुकुम्बासी साथीहरू होइनौँ।
भूमिहीनलाई राजनीतिक दलहरूले आफ्नो भोट बैंक बनाएकै कारण बसपार्क अस्तव्यस्त बनेको पृथ्वी चोक बसपार्क टोल विकास संस्थाका उपाध्यक्ष गङ्गाराज पोखरेल बताउँछन्। भूमिहीनलाई राज्यले पहिलेदेखि नै हेर्ने दृष्टिकोण फरक रहेको र केही भूमिलाई लालपूर्जा दिने र कसैलाई नदिने गर्दा थप समस्या उत्पन्न भएको उनी बताउँछन्। भूमिहीनहरूलाई सरकारले नियमअनुसार व्यवस्थित गरी बसपार्क बनाएमा समस्या नआउने उनको भनाइ छ।
यहाँको एउटा राजनीतिक दलको एउटा कुरा जहिले पनि के छ भन्दाखेरि एउटाले काम गर्न खोज्यो भने अर्को चाहिँ दलले त्यसलाई फेरि एउटा एकाएक एउटा बिगार्ने कि कतै उसले काम गर्दाखेरि यसको जस त्यो दललाई जाने हो कि भन्ने यहाँ ठुलो डर छ राजनीतिक दलहरूलाई। र कङ्ग्रेसले गर्न खोज्यो भने अन्यले, एमाले गर्न खोज्यो भने अन्य, त्यसभन्दा बाहिरको दलहरूले यो बिगार्ने प्रक्रिया बारम्बार हुने गरेको छ। उहाँहरूलाई यो बस पार्क कसरी बनाउने भन्ने चिन्ताभन्दा पनि अर्कोले बनाउन खोज्यो भने त्यसलाई कसरी बिगार्ने, यसको जस्ता त्यसलाई पो जाने भयो त भन्ने किसिमको एउटा चाहिँ असाध्यै यो सङ्कुचित भावना छ कि दलहरू। पहिलो चरणमा हामी बस पार्क बनाउँछौँ भनेर अघिल्लो यो संविधान सभाको दोस्रो निर्वाचनमा पनि उहाँहरूले यहाँ भन्नुभएको, अब संविधान पनि बन्छ र यो बस पार्क पनि कम्पलसरी बन्छ, अब चाहिँ बस पार्क यस्तो राख्नु हुँदैन भन्ने कुराहरू गर्नुभएको थियो। र उहाँहरूले भन्नुभयो आशा गर्ने ठाउँ चाहिँ खै रहँदैन, केही चाहिँ सम्भावना देख्यौँ तर पूर्ण विश्वास मानेको थिएनौँ र त्यो हाम्रो नमानाइ ठिकै रहेछ।
राजनीतिक दलहरूको सङ्कुचित भावनाकै कारण आजसम्म बसपार्कको हालत यो अवस्थामा पुगेकोमा शङ्का छैन। सुकुम्बासीलाई देखाएर पन्छिनु भन्दा पनि सम्बन्धित निकायले सबैलाई मिलाएर पर्यटकीय सहर पोखराको बसपार्क निर्माणमा अघि बढ्नुको विकल्प देखिँदैन। ABC reporter Gita Rana Magar, Pokhara.
लामो समयसम्म पनि बस पार्क बन्न नसक्नु सबै जिम्मेवारहरूका लागि लज्जाको विषय हो। पूर्वाधार जस्तो महत्त्वपूर्ण विषयमा गरिएको यस्ता मजाकले समग्र सहरलाई अस्तव्यस्त बनाउँदै लगेको छ। ढिलाइका कारण पोखरा जस्तो पर्यटकीय नगरी जोखिममा पर्दै गएको छ। खास गरी नेपाल भ्रमण वर्ष सन्निकट बन्दै गर्दा बस पार्क जस्तो आधारभूत पूर्वाधारमा भएका मजाकले राज्यलाई नै प्रश्न गरेको छ। निर्माण कम्पनी र राज्यका जिम्मेवारहरूले समयमै व्यवस्था गर्दा बस पार्क निर्माणमा ढिलाइ भएको हो। यसर्थ अब जिम्मेवारहरूले ढिलाइको समीक्षा गरी अविलम्ब निर्माण गर्न जोड दिनुको विकल्प छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।